नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यो मिनी भ्लगमा। र यति बेलाको समयमा सुनसरी गाउँपालिका गाम 2 रोल्पामा छु र म भने गाईको गोठालो गरिरहेको थिएँ। यति बेलाको समयमा यहाँ मेरो एउटा भतिजले कहाँबाट आउँदै हुनुहुन्छ, के बोकेर आउँदै हुनुहुन्छ, म उहाँलाई नै सोध्ने छु। ओ भतिज, तिम्रो नाम के हो?
हजुर। विवेक बुढा मगर।
विवेक बुढा मगर। तिमी कति क्लासमा पढ्छौ?
एक क्लासमा।
एक क्लासमा पढ्दैछौ। अनि तिमीले के बोकेर ल्याएको यो खासमा?
यो कल्ला।
कल्ला हो? अनि कहाँबाट लिएर आएको ठ्याक्कै यो?
यो बजेबाट।
बजेकोबाट तिमीले लिएर आएको। खाने हो कि बिउ राख्ने हो यसको?
खाने हो।
खाने हो। कतिको गरुङ्गो छ यो? भारी भारी हुने रहेछ कि हल्का हुने रहेछ?
हल्का।
हल्का छ है। अनि तपाईँहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ र यतिको उमेरमा पक्कै पनि गुच्चा खेल्ने अनि चुङ्गी खेल्ने पक्कै पनि बजारको साथीहरू, बजारको छोराछोरीहरू पनि खेलेर बस्छन् भने यो गाउँठाउँको बच्चाहरू यति बेलाको उमेरमा पनि यसरी भारी बोकेर काम गर्नुपर्ने हुन्छ। र उहाँले चाहिँ टुपी पनि लाउनु भयो रहेछ, क्याप टुपी टक्क नाम्लो पनि खतरा हाल राख्नु भयो रहेछ यो नाम्लो। अनि यस्तो कल्ला बोकेर आउनुभएको रहेछ। ल ठिक छ। अनि तिमीलाई कतिको गरुङ्गो भएको छ? जिताएको छैन? भोक लागेको छ कि छैन?
छैन।
यो कल्ला काँचो पनि खान्छन् हो? खान्छौ कि खान्नौ?
खान्छौ।
मनपर्छ तिमीलाई? अनि तिम्रो यो घाँटीमा झुन्डिएको खासमा के हो?
रातेको पुच्छर।
यो राटेको पुच्छर हो? मृग घोरल यो भन्छन् जङ्गलमा पाउने मृगको पुच्छर हो। यो लाएपछि के हुन्छ अरे?
दबाई हुन्छ अरे।
दबाई हुन्छ अरे होइन? अनि ठ्याक्कै पारेर यति बेला तिमी घर जाँदैछौ, यहाँबाट घर पुग्नलाई अझ कति टाइम लाउँछ?
अलिकति अब।
अब अलिकति हो। ल ठिक छ। अनि काम गर्नुपर्छ भनेर कसले सिकायो तिमीलाई?
आफै सिकेको।
आफै सिकेको। अनि तिम्रो टुप्पीमा चाहिँ त्यहाँ के लेखेर रहेछ र? वान जस्तो छ, त्यो वान हो कि एक हो त्यो?
वान।
वान हो। अनि तिमी कतिको राम्रो पढ्दैछौ त स्कुलमा?
राम्रै।
हो। तिम्रो बाबा मम्मीको नाम थाहा छ या छैन?
थाहा छ।
तिम्रो बाबाको नाम भन्न मिल्छ? के हो?
दुर्गे बुढा मगर।
दुर्गे बुढा मगर। अनि मम्मीको?
सुनि बुढा मगर।
सुनि बुढा मगर। तिमी को को छौ? तिम्रो मम्मी बाबा अनि तिमी को को? अनि त्यसपछि?
बाबा, आमा, दाइ।
दाइको नाम के हो?
विजय बुढा मगर।
विवेक बुढा मगर। ल ठिक छ। तिमीलाई भारीले जिताएको छ भने यहाँ भुइँमा राख्न मिल्दैन भारी? जिताएको छैन। योभन्दा अझ ठुलो भारी पनि बोक्न सक्छौ हो कि सक्दैनौ?
सक्छौँ।
सक्छौ। ल ठिक छ। अनि ठ्याक्कै पारेर यति बेला भोक लागेको छ होला, घरमा मम्मी छन् कि को छन्?
होलान्।
मम्मीलाई खाजा मागेर खाने होला होइन? ल ठिक छ। राम्रोसँग धेरै ठुलो भारी नबोक्नु होला, असर गर्छ, गाँडो जान्छ, पछि बुढेसकाल लाग्यो भने रोगहरू हुनसक्छ। त्यसैले गर्दा थोरै थोरै भारी बोक्नुहोस् र मम्मी बुवालाई यसरी काम सघाउने, त्यसपछि स्कुल राम्रोसँग पढ्नु होला होइन? कतिको राम्रो पढ्न आउँछ स्कुल? राम्रोसँग पढ्छौ? फर्स्ट सेकेन्ड के आउँछौ?
राम्रो आउँछ।
पास मात्रै हुन्छ, फर्स्ट सेकेन्ड आउँदैनौ? तिम्रो स्कुलको नाम थाहा छ कि छैन?
थाहा छैन।
स्कुलको नाम थाहा छैन तिमीलाई? अनि कदेखि गेसम्म पढ्न आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। एबिसिबी जेडसम्म भन्न आउँछ?
त्यो अलिअलि।
अलिअलि आउँछ, सबै कुरा अलिअलि आउँछ। ल ठिक छ। अनि गाउँघरमा स्कुल त्यस्तै हो, शिक्षा भनेको त्यस्तै हो र सँगसँगै अलिक कमजोरी त भइहाल्छ नै। त्यसो हुँदाखेरि यस्तो काम गर्नेहरूमा चाहिँ एकदम मजबुत हुन्छन् र रोल्पा जिल्लाको मानिसहरूले मुस्ताङ जिल्ला लगायत सम्पूर्ण देशहरूमा, नेपालहरूमा, अधिराज्यहरूमा चाहिँ काम गर्नलाई जान्छन्, बहादुरी हुन्छन्, मेहनती हुन्छन् भन्ने गर्छन्। र यसरी यस्तै सानो उमेरमा भारी बोकेर हिँड्नुपर्ने हुन्छ गाउँघरमा, कोदालो खन्ने, खेती किसान गर्ने काम त भइहाल्छ नै। र सँगसँगै यो भतिजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जानकारी गराउँदै गर्नुहोला। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। र पक्कै पनि तपाईँको गाउँठाउँमा यसरी बच्चाहरूले काम गर्छ या गर्दैन त्यो पनि जानकारी गराउँदै गर्नुहोला भन्दै यो भिडियोको बिट मार्न चाहन्छु। सो तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो, यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै यो भतिजको, विवेक भतिजको भविष्यको पनि उज्जवल भविष्यको कामना गर्दै आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना यहाँहरूलाई, उन्नति, यहाँहरूको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै यहाँहरूको माझबाट छुट्टिन्छु। भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, thank you so much, I love you. So have a nice day, have a great day. यहाँहरूको बाँकी पल शुभ रहोस्। Thank you so much everyone. र नयाँ वर्षको फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै।